राशि भएका व्यक्तिहरूले कुन राशि किन्ने दिन किन्ने, कुन दिन बेच्ने भन्ने त्यो एउटा नियम पनि छ। त्यस्तै नक्षत्रको आधारबाट त्यो नक्षत्रले जस्तो कि अब यो चन्द्रमाको भ्रमणबाट चाहिँ कुन दिन किन्ने कुन दिन बेच्ने त्यो भन्ने पनि हुन्छ। र मैले तपाईँलाई आज सामान्य राशिको आधारमा चाहिँ एउटा जानकारी गराइदिन खोजेको। तपाईँको लागि एउटा घातबार भन्ने हुन्छ। त्यो घातबारको दिन चाहिँ तपाईँले किन्न पनि हुँदैन, बेच्न पनि हुँदैन। जस्तो कि तपाईँ मेष राशि हुनुहुन्छ भने तपाईँको लागि आइतबारको दिन घात हुन्छ। भन्दाखेरि तपाईँले आइतबार सेयर किन्न पनि भएन, बेच्न पनि भएन र आइतबारको दिन तपाईँले त्यो डिम्याट एकाउन्ट पनि खोल्न भएन र तपाईँले जस्तो कि अब त्यो सेयर ब्रोकर कहाँ गएर रेजिस्टर गर्नु पनि भएन। त्यस्तै वृष राशि भएका व्यक्तिहरूको लागि शनिबारको दिन घात हुन्छ। हुन त हामी कहाँ अब शनिबार सेयर कारोबार हुँदैन, त्यसले गर्दा तपाईँलाई त्यो नियम लागेन। अन्य दिन जुनसुकै दिन पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी मिथुन राशि भएका व्यक्तिहरूको लागि चाहिँ यो सोमबारको दिन घात हुन्छ। अर्थात् सोमबारको दिन चाहिँ तपाईँले अब सेयर सम्बन्धी कारोबार गर्नु भएन। त्यस्तै कर्कट राशि भएका व्यक्तिहरूको लागि बुधबारको दिन घात हुन्छ, तपाईँले बुधबारको दिन गर्नु भएन। अनि कन्या राशि र सिंह राशि भएका व्यक्तिहरूको लागि शनिबारको दिन घात हुन्छ। अब शनिबार त हामी कहाँ कारोबार हुँदैन, त्यसले गर्दा तपाईँलाई अन्य जुनसुकै दिन पनि गर्न भयो। अनि यो तुला राशि भएका व्यक्तिहरूको लागि चाहिँ बिहिबारको दिन घात हुन्छ। तपाईँले बिहिबार सेयर किन्न पनि भएन, बेच्न पनि भएन, डिमान्ड एकाउन्ट खोल्न पनि भएन र सेयर रजिस्टर गर्नु पनि भएन। त्यस्तै तपाईँको वृश्चिक राशि भएका व्यक्तिहरूको लागि चाहिँ शुक्रबारको दिन घात हुन्छ। अब तपाईँको शुक्रबार हामी कहाँ कारोबार हुँदैन, अर्थात् तपाईँले त्यो दिन डिमान्ड एकाउन्ट पनि खोल्न भएन र सेयर ब्रोकर कहाँ गएर रजिस्टर गर्नु पनि भएन। त्यस्तै मकर राशि भएका व्यक्तिहरूको लागि मङ्गलबारको दिन घात हुन्छ। अब मङ्गलबारको दिन चाहिँ तपाईँले त्यो गर्नु भएन, सेयर सम्बन्धी कारोबार गर्नु भएन। त्यस्तै धनु राशि भएका व्यक्तिहरूको लागि पनि शुक्रबारको दिन नै घात हुन्छ। शुक्रबारको दिन तपाईँले त्यो कारोबार गर्नु भएन। अनि कुम्भ राशि भएका व्यक्तिहरूको लागि बिहिबारको दिन घात हुन्छ। तपाईँले बिहिबारको दिन सेयर सम्बन्धी कारोबार गर्नु भएन। र मीन राशि भएका व्यक्तिहरूको लागि शुक्रबारको दिन घात हुन्छ। शुक्रबार दिन हामी कहाँ कारोबार हुँदैन, तर तपाईँले अन्य ब्याङ्किङ कामहरू जस्तो कि ब्रोकर कहाँ गएर रेजिस्टरहरू गर्ने।